नमस्कार दर्शकवृन्दहरू, तपाईँलाई स्वागत छ। फेरि पनि हामीसँग हुनुहुन्छ अहिले नेपालकै कान्छा ज्योतिष भनेर चिनिनुभएका चुरामणि पाण्डे ईश्वरजी हुनुहुन्छ हामीसँग। आज पनि हामीले अब नेपालको आउँदो विषयहरू र अहिलेका समसामयिक विषयहरूमा कुराकानी गर्नेछौँ उहाँसँग। अब अहिलेको कोरोनाको बारे लगायत अन्य कुराहरू जो नेपालमा अहिले चलिरहेका छन्, राजनीतिक विषय र समसामयिक सामाजिक विषय लगत्तै नेपालको भविष्यवाणी के कस्तो हुनेछ भन्ने कुरामा आज हामी कुरा गर्न लागिरहेका छौँ। सुरुमा चुरामणि पाण्डे ईश्वर भाइलाई स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ।
हजुर, धन्यवाद।
अहिले के गर्दै हुनुहुन्छ?
यत्तिकै अब लकडाउन बन्दाबन्दीको अवस्थामा अब यत्तिकै बस्ने, भक्तजनहरूको सेवा गर्ने, यसैमै दिनचर्या बितिरहेछ।
भनेपछि अहिले पनि व्यस्तै भनौँ।
हजुर, अभ्यास त अब मलाई खाना खानादेखि सुत्नसम्मको पनि समय मिलिरहेको छैन। अझै पनि 100-150 जना चाहिँ पेन्डिङमै हुनुहुन्छ र राति 2-3 बजेसम्म पनि सेवा दिँदाखेरि पनि अझै भ्याइ नभ्याइ भइरहेको अवस्था छ। पछिल्लो समय एकदमै माया गर्नुभएको छ भक्तजनहरूले, खुसी छु।
अनि पछिल्लो समय चाहिँ तपाईँको जस्तै हाम्रो च्यानलहरूबाट अन्तर्वार्ता गएपछि, विभिन्न च्यानलहरूबाट अन्तर्वार्ता गएपछि तपाईँको व्यस्तता पनि बढेको छ र साथै कस्ता कस्ता मानिसहरूले कन्ट्याक्ट गर्नुहुन्छ विशेष गरी?
विशेष गरी मलाई चाहिँ देशभित्रको भन्दा देश बाहिरको भक्तजनहरू चाहिँ एकदमै धेरै आउनुहुन्छ। देश छाडेर गइसकेपछि चाहिँ एकदमै उहाँ दुःख कष्ट पाइराख्नु भएको छ। विभिन्न दबाई पानी गर्दा समेत निको नभएका व्यक्तिहरू आउनुहुन्छ कन्ट्याक्टमा, वाट्सएप, इमो, म्यासेन्जर मार्फत आउनुहुन्छ र उहाँहरूको त्यो अध्याय र अनुहारमा चमक ल्याउन सफल भएको छु। म यसमै खुसी छु। विगत एक वर्ष अगाडिदेखि नै हजुरहरूको विभिन्न युट्युब च्यानल मार्फत चाहिँ म सम्पूर्ण दर्शकहरूको अगाडि आउन पाएँ अनि भक्तजनहरूको माया ममता पाएँ। यसमा चाहिँ सम्पूर्ण माया ममता साथ सहयोग गर्नुहुने सम्पूर्णलाई चाहिँ उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
जस्तो कि अहिले यो लकडाउनको विषय छ, चलिरहेको छ, यो बेलामा चाहिँ कतिको कन्ट्याक्ट गर्नुभएको छ भक्तजनहरूले, कस्ता कस्ताले विशेष गरेर कन्ट्याक्ट गर्नुहुन्छ?
यो अवस्थामा चाहिँ हाम्रो जुन गृह निवासमा आउने क्रम थियो त्यसलाई चाहिँ मैले बन्द गरेको छु र गृह निवासबाट दिने सेवाहरू चाहिँ अहिले तत्काललाई बन्द छ र हाम्रो अनलाइन सेवा छ जुन कुलदेव ज्योतिष तथा वास्तु परामर्श केन्द्र भनेर चाहिँ मैले चलाएको छु। त्यसबाट चाहिँ हामीले प्रत्यक्ष फोन मार्फत चाहिँ त्यति सेवा दिन अलि असमर्थ छौँ र वाट्सएप, इमो, म्यासेन्जर, भाइबर मार्फत भक्तजनहरूले आफ्नो सम्पूर्ण डिटेल पठाइसकेपछि उहाँलाई हामीले नम्बर दिन्छौँ, पेन्डिङ लिस्टमा पर्नुहुन्छ, केही समय चाहिँ वेट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ उहाँहरूको सम्पूर्ण भूत भविष्य वर्तमान साथै उहाँहरूको समस्या ज्योतिष तथा वास्तु सम्बन्धी समस्याको चाहिँ निदान समाधान गर्ने कोसिस गरिरहेकी छौँ।
जस्तो कि हाम्रो विभिन्न भक्तजनहरूले पनि यसभन्दा अगाडि सोध्नु भएको थियो कान्छा ज्योतिषको घर कहाँ पऱ्यो भनेर, हाम्रो ठ्याक्कै लोकेसन दिनु पऱ्यो भने सुरुमै लोकेसन
लोकेसन चाहिँ मेरो गिर्रे जिल्ला गुल्मी नै हो र म सदरमुकाम तम्घासदेखि थोरै नजिकै सिमिचर भन्ने ठाउँमा चाहिँ मेरो जन्मस्थान, अहिले म त्यहीँ नै छु बन्दाबन्दीले गर्दा। र यसपछि बन्दा लकडाउन खुलेपछि लगत्तै चाहिँ मलाई भैरवा बिपी पथमा चाहिँ म आफ्नो अध्ययनको सिलसिलामा चाहिँ हुनेछु र त्यहाँ पनि कुलदेव ज्योतिष तथा वास्तु परामर्श केन्द्र अथवा कान्छा ज्योतिष भनेर नै चिनिराख्नु भएको छ। भैरवा बिपी पथमा भेट्न सक्नुहुन्छ मलाई।
भनेपछि अब विपथमा सार्ने मौका गर्दै हुनुहुन्छ कस्तो?
हजुर, म धेरैजसो अध्ययनको सिलसिलामा भइसकेपछि उहाँबाट चाहिँ म सेवा प्रदान गर्नेछु र बिदाको बेलामा आएपछि चाहिँ म गिर्रे जिल्लामा पनि आउनेछु।
अब अहिले चाहिँ कोरोनाको समय चलिरहेको छ, विभिन्न लकडाउनको समय, समस्याको समय चलिरहेको छ, दुखी पीडित गरिबहरूको। अब यो हाम्रो कोरोनाको ठ्याक्कै अन्त्य कहिले हुन्छ भन्न त सकिँदैन, तर यसको अब हामीले समस्या चाहिँ कसरी समाधान गर्न सकिन्छ जस्तो लाग्छ?
मैले आजभन्दा करिब एक वर्ष अगाडि मिडियामा आउँदाखेरि नै वर्षको अन्तिमतर्फ चाहिँ केही महामारीहरूले विश्वलाई सताउन सक्ने, नेपाललाई पनि केही आंशिक क्षति हुन सक्ने भनेर बताएको थिएँ र धेरै यसलाई चाहिँ सामाजिक अफवाह फैलाउन खोज्यो भन्ने जस्ता नकारात्मक टीका टिप्पणीहरू पनि आइरहेका थिए र समयले त्यो प्रश्न ग्रहिसकेको छ। एउटा अलौकिक शक्ति भन्ने चाहिँ हामीले देखेको कुरा हुन्छ है भनेर मात्रै बताउने हो, मार्गनिर्देशन गर्ने हो। त्यसलाई मान्नुहुन्छ मान्नुहुन्न त्यो तपाईँहरूले नै आफै मूल्याङ्कन गर्ने विषय हो। र हामीले देख्न सक्छौँ नेपाल एउटा अलौकिक शक्तिले भरिपूर्ण एउटा देवभूमि हो र यहाँ हामीले यसभन्दा अगाडि इतिहासमा पनि विभिन्न किसिमका महामारीहरू, विभिन्न किसिमका सङ्कटहरू चिर्दै अगाडि बढेका छौँ र विश्वमा जसरी अहिले कोभिड-19 एउटा महामारीको रूपमा फैलिएको छ, यसले विश्व अर्थतन्त्रलाई नै तहस नहस पारिरहेको अवस्थामा नेपाललाई पनि आंशिक रूपमा चाहिँ क्षति पार्छ नै, तर विश्वलाई जति त्यति आत्तिनुपर्ने भयावह स्थिति छैन र छिटै नै नियन्त्रणमा आउन सक्ने सम्भावना चाहिँ देखिरहेको छु मैले।
भनेपछि हामीलाई कोरोनाबाट आत्तिनु पर्ने अवस्था छैन, नियन्त्रणमा चाहिँ चाँडै नै आउँछ भन्ने तपाईँको विचार।
नियन्त्रणमा चाहिँ आउँछ, हामी आत्तिनु पर्दैन, आत्तिनु पर्दैन भनेर जथाभावी गर्नु चाहिँ हुँदैन। विश्व स्वास्थ्य सङ्गठन, नेपाल सरकारले लिएका जुन नियमहरू छन् तिनी चाहिँ हामीले फलो गर्नु नै पर्छ। जस्तै देशको नागरिक भइसकेपछि अब धर्ममा विश्वास गरे पनि नियम त मान्नु नै पर्यो, सामाजिक दूरी कायम गर्नु नै पर्यो र सबैले चाहिँ पछिल्लो समय यो धर्मको नाममा एकदमै प्रचार गरिराख्नु भएको छ, आइरहेको छ। जस्तै यो धर्म माने पार कोरोना लाग्दैन, यो माने पार, त्यो चाहिँ भन्नु मिल्दैन। जस्तो म हिन्दूको आस्तिक छु, तपाईँ एउटा हुनुहुन्छ र सबै आफ्नो ठाउँमा महान हुनुहुन्छ र जुनसुकै धर्मले पनि आपत परेको बेलामा प्रार्थना गर नै भन्छ। त्यस कारणले गर्दा हामीले सामाजिक दूरी कायम गरेर जो जस्तो अवस्थामा हुनुहुन्छ प्रार्थना गर्ने नै हो भन्छु मैले चाहिँ।
जस्तो कि तपाईँले धर्मको विषय जोडिहाल्नुभयो, बिचमा एकचोटि एकजना पास्टर पनि भाइरल हुनुभयो जसले येशूको नाममा भनेर भन्नुभयो, उहाँले धर्मको प्रचार गर्नुभयो। जो जसले येशू धर्म मान्नुहुन्छ, इसाई धर्म मान्नुहुन्छ, उहाँले नकारात्मक नसोच्नुहोला। तर तपाईँलाई यो विषयमा के लाग्छ, यसरी यो महामारीको बेलामा धर्मको प्रचार गर्नु जायज थियो जस्तो लाग्छ?
मलाई लाग्छ उहाँ पनि आफ्नो ठाउँमा ठिक हुनुहुन्थ्यो होला। सबै धर्महरू आफ्नो ठाउँमा महान छन्। मैले कुनै पनि धर्मलाई चाहिँ पक्षपात गर्न मिल्दैन र कुनै व्यक्तिले पनि कसैलाई जबरजस्ती गर्न मिल्दैन। सबै धर्महरू आफ्नो ठाउँमा महान छन्, उहाँ पनि आफ्नो ठाउँमा महान हुनुहुन्थ्यो होला। तर चाहिँ नागरिकहरूलाई एउटा भ्रामात्मक किसिमको कुराहरू चाहिँ कसैले पनि फैलाउनु चाहिँ मैले गर्नु पनि उचित होइन, तपाईँले गर्नु पनि उचित होइन, उहाँले गर्नु पनि उचित होइन भन्न चाहेँ मैले।
भनेपछि उहाँको विभिन्न उमा पनि पेजमाहरू मिम बन्यो, उहाँको जोकहरू बनाइयो येशूको नाममा भन्दै धेरैले ट्रोलहरू गर्नुभयो। हामीले धर्मलाई ट्रोल गरेका होइनौँ, उहाँको जुन व्यक्तित्व थियो नि उहाँले देखाउन खोजेको, उहाँको तपाईँलाई उहाँ व्यक्तित्व चाहिँ कस्तो लाग्यो? पहिलेबाट नै यस्तो क्रियाकलापहरू गर्दै आउनु भएको रहेछ, तपाईँले भिडियोहरू कतिको हेर्नु भएको थियो उहाँको?
मैले चाहिँ त्यति उहाँको भिडियो चाहिँ हेर्न पाइनँ, म चाहिँ त्यति अपडेट हुन सक्दैन भनौँ, युट्युबतिर चाहिँ म त्यति अपडेट छैन किनकि म आफ्नै कार्यव्यस्तता हुन्छ र केही साथीहरूले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो र हेरेको थिएँ पनि र त्यो चाहिँ मलाई त्यति ठिक लागेन र मलाई पनि केही इमो तथा म्यासेन्जरहरूमा चाहिँ यो क्रिस्चियन धर्म सम्बन्धी एकदमै म्यासेजहरू पठाउने गर्नुहुन्छ र यो क्रम पनि बन्द गर्नु होला भन्न चाहेँ म यस मिडिया मार्फत, अन्यथा मैले चाहिँ तपाईँहरूका म्यासेज चाहिँ सार्वजनिक गर्न बाध्य हुनेछु।
भनेपछि धेरैले अझै पनि म्यासेज त्यस्तै पठाइराख्नु भएको छ।
हजुर, अझै पनि केही क्रिस्चियन धर्मको साथी अरूले चाहिँ गर्नुभएको छैन होइन, क्रिस्चियन धर्मावलम्बीहरूले चाहिँ मलाई म्यासेज गरिराख्नु भएको छ। तपाईँहरूले नगर्नुहोस् भनेको चाहिँ होइन, त्यही पनि एउटा डिस्टर्ब हुने किसिमको चाहिँ कार्य नगरिदिनु होला। र म हिन्दूको आस्तिक भइसकेपछि हामी हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ त्यतातिर लाने किसिमको कामहरू चाहिँ नगर्दा नै ठिक होला भन्न चाहेँ मैले।
जस्तो कि अब हामी पनि यही भन्न चाहन्छु कि कसैले अब यो अन्तर्वार्ता हेरेपछि, भर्खरको यो कमेन्ट हेरेपछि पनि कसैले हातमा सिक्सिको लाएर कसैले कमेन्ट गर्न सक्नुहुन्छ, त इसाई धर्मको विरुद्ध बोलिस्, त झोले पत्रकार होइन, यस्तो नबोल्नु पर्थ्यो भन्नुहुन्छ होला सायद। तर हामीले कुनै पनि धर्मलाई यो अपेक्षा लगाउन खोजेको चाहिँ होइन। मेन चाहिँ त्यो व्यक्ति थियो नि जुन उहाँ व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले गरेका क्रियाकलाप चाहिँ उहाँको चाहिँ एकदमै मानसिकता चाहिँ ठिक थिएन जस्तो लाग्थ्यो, त्यो भन्न खोजेको, तपाईँले अन्यथा नलिनु होला। जस्तै कि अहिले तपाईँले के गरिराख्नु भएको छ पछिल्लो समयमा, जो मन्दिरको काम पनि चलिरहेको थियो, त्यो मन्दिरको काम सम्पन्न भयो?
त्यो काम चाहिँ सम्पन्न भयो। यहाँहरूले जसरी साथ सहयोग दिनुभयो र विभिन्न भक्तजनहरूको देश विदेशबाट एकदमै राम्रो सहयोग साथ सहयोग मिल्यो, त्यसैले गर्दा नै म सम्पूर्ण कामहरू चाहिँ सम्पन्न गर्न सफल भएँ र अहिले एकदमै बितिरहेको छ। पहिला जस्तो बिरामी थिएँ म, त्यो पनि ठिक छ। अहिले केवल म भक्तजनहरूको सेवामै रात दिन तल्लीन छु।
अब चाहिँ कुरा गरौँ फेरि नेपालकै विषयमा आउँ। पछिल्लो समय यो कोरोनाको महामारी चलिरहेको बेलामा पनि जस्तै अब सरकारले विभिन्न किसिमका कदमहरू चाल्ने, कोहीले वामदेव गौतमजीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव आउने, केपी ओलीजीले छाड्नुपर्ने अवस्था आउने जस्ता कुराहरू आउँछन्। यो विषयको राजनीतिक उथुल पुथुल त हुन्छ भन्नुभएको थियो तपाईँले, यो चाहिँ ठ्याक्कै मिलेको छ। तपाईँले फेरि के भन्न चाहनुहुन्छ यो विषय चाहिँ यसरी अहिले गडबड हुनुको कारण, यो एकता टुट्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? टुट्न टुट्न लागेको छ।
हामीले 2077 साल लागिमा छौँ र 2077 सालको बारेमा बताउनु पर्दा चाहिँ जस्तो राजनैतिक स्थिरता म त्यसै मार्फत क्रमशः बताउँछु। 2074 पछि 75, 75 पछि 76, 77 क्रमशः रूपमा चाहिँ एकदम नराम्रो उत्पातै उत्पात भइरहेको छ, हामीले देखिरहेका छौँ। र 2077 साल चाहिँ यसभन्दा अघिल्ला वर्षहरूभन्दा लगभग 70देखि 75% सम्म चाहिँ ठिक छ जस्तो लाग्छ। र वर्षको शुभारम्भमा चाहिँ एकदम राजनैतिक उथलपुथल हुन सक्ने मैले पहिले नै बताइरहेको छु। राजनैतिक स्थिरता अहिले पनि छैन र एकअर्कामा खुट्टा तान्ने कामहरू एकदमै हुन्छ। र के हुन सक्छ भने एकअर्कामा खुट्टा तान्दा तान्दै एकले अर्काको पोल खोल्न सक्ने खालको कामहरू चाहिँ एकदमै हुन सक्ने खालको चाहिँ देखिन्छ र मूल्य वृद्धि हुन सक्ने खालको सम्भावना एकदमै देखिन्छ। वर्षको मध्य भागतर्फ चाहिँ केही दुर्घटनाको लक्षण देखिरहेको छु मैले। प्लेन दुर्घटना या केही गाडी दुर्घटना यही नै हुन्छ अब चाहिँ भन्न मिल्दैन, फेरि अफवाह फैलायो भन्ने किसिमको कमेन्टहरू आउन सक्छ र हुन सक्ने खालको सम्भावना देखिएको छ। र वर्षको अन्तिमतर्फ पनि विश्वलाई फेरि केही किसिमको महामारीले छुन सक्ने खालको योग पनि एकदमै देखिरहेको छु मैले।
जस्तो कि अहिले यो राजनीतितिर चलिरहेको छ कि केपी ओलीजीले प्रधानमन्त्रीको पद छोड्ने, तिनवटा अध्यक्ष बनाउने, वामदेवजी आएर फेरि प्रधानमन्त्री बन्ने, नयाँ प्रधानमन्त्री बन्ने, तपाईँले यो चाहिँ कस्तो देख्नु भएको छ? अबको प्रधानमन्त्री केपी ओलीजी नै हुनुहुन्छ कि अरू कोही नै बन्छ जस्तो लाग्छ?
यो चाहिँ प्रत्यक्ष नाम तोक्नु चाहिँ अलि मिल्दैन र यो वर्षको मध्य भागतर्फ चाहिँ केही युवा शक्तिहरू चाहिँ राजनीतिमा होमिन सक्ने खालको सम्भावना देखिरहेको छु मैले। यो अन्तिम भन्दा पनि मध्य भागतर्फबाट केही युवा जनशक्तिहरू चाहिँ राजनीतिमा होमिन सक्ने सम्भावना एकदमै देखिन्छ र राजनीतिक खिचातानी चाहिँ एकदमै बढ्न सक्ने खालको सम्भावना देखिन्छ। अझै केही समयसम्म उथलपुथल भइराख्ने र एकले अर्काको पोल खोल्ने खालको क्रमहरू चाहिँ जारी नै रहन्छ।
जस्तै तपाईँले युवा शक्ति भन्नुभयो, युवा शक्ति भनेपछि अहिलेको युवा शक्तिको रूपमा चिनिन्छन् ज्ञानेन्द्र शाही, जो सबैलाई रिप्रेजेन्ट गरिरहेका छन्, युवा शक्तिको समाजसेवामा लागिरहेका छन्, चारैतिर हामीले उहाँको समर्थन देखिन्छ। अहिले पछिल्लो समय जेल गएर पनि आए। तपाईँले ज्ञानेन्द्र शाहीलाई भन्न खोजे जस्तो जस्तो लाग्यो, कस्तो
होइन, त्यो चाहिँ यसभन्दा पहिला रवि लामिछाने जेल पर्दाखेरि पनि रवि लामिछानेलाई प्रधानमन्त्री गराउने भन्ने जस्ता कुराहरू आइरहेका थिए। त्यति बेला पनि मैले रवि लामिछाने चाहिँ अहिले तत्काल राजनीतिमा आउन सक्ने सम्भावना देखिँदैन, उनको पत्रकारिताबाटै राजनीतिमा आमूल परिवर्तन हुन सक्छ भनिरहेको थिएँ र उनले पनि गरिरहेकै छन्। र ज्ञानेन्द्र शाही भन्न जुन पछिल्लो समय आइरहेको छ, मलाई चाहिँ यही व्यक्ति चाहिँ आउँछ भनेर चाहिँ मैले बताउँदिनँ, तर युवा शक्तिहरू चाहिँ राजनीतिमा होमिन सक्ने खालको योग एकदमै देखिरहेको छु।
भनेपछि तपाईँलाई चाहिँ के लाग्छ, ज्ञानेन्द्र शाही जो पछिल्लो समयमा एकदमै सक्रिय भएका छन्, भ्रष्टाचारको विरुद्ध एकदमै तल्लीन भएर लागेका छन्, कि ज्ञानेन्द्र शाही नै राजनीतिमा आउँछन् जस्तो लाग्छ तपाईँलाई?
उनले गरेका कार्यहरू एकदमै सराहनीय छन्, उनले चाहिँ एकदम राम्रो गर्न खोजिरहेछन् जस्तो लाग्छ है मेरो व्यक्तिगत विचारमा। अब सबैको विचारमा चाहिँ कसैलाई राम्रो कसैलाई नराम्रो लाग्नु स्वाभाविक नै हो र विशेष गरी राम्रो काम गर्नेहरूलाई चाहिँ उडाउने, बिल्ला हान्ने जस्तो किसिमको कार्यहरू चाहिँ भइरहेको छ पछिल्लो समय। यो कलिको प्रभाव भन्न चाहेँ मैले होइन, हुन चाहेँ र उहाँ नै आउँछन् चाहिँ मैले भन्दिनँ, भन्न मिल्दैन, तर युवा शक्तिहरू उहाँको भविष्य चाहिँ उज्जवल नै देख्छु मैले, तर एकदम कठिन अवस्था छ।
तर उहाँको भविष्य चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
उहाँलाई चाहिँ एकदम झुटा आरोपहरू लाग्न सक्ने खालको, केही कानुनहरूमा दायरामा ल्याउन सक्ने खालको गिरोहहरू चाहिँ एकदमै सक्रिय छ। उनले गरिरहेको कार्यहरूमा चाहिँ पछि पार्नको लागि एकदमै सक्रिय छन्। त्यस कारणले गर्दा उहाँलाई चाहिँ आगामी दिनमा चाहिँ अलि बचेर अघि बढ्नु हुन पनि अनुरोध गर्न चाहेँ।
जस्तो कि अब यही महामारीकै विषयमा कुरा गरौँ, पछिल्लो समय यो महामारीले गर्दाखेरि हिन्दू धर्मको जुन वैज्ञानिक कुराहरू थिए, नमस्ते गर्ने लगायतका अन्य कुराहरू थिए, अहिले जो प्रचलनमा आएका छन् यिनी सबै कुराहरू हिन्दू धर्मले प्रभाव पारेको छ। तपाईँले यस विषयमा के भन्नुहुन्छ? जस्तै विभिन्न धर्महरू त सबै धर्मको आफ्नै अस्तित्व छ होइन, आफ्नै भावना छ, विचार छ, तर अहिले पछिल्लो समय चाहिँ हिन्दू धर्मले पारेको प्रभाव नमस्कारदेखि लिएर विभिन्न संस्कारहरू निस्किएको तपाईँले के लाग्छ यो विषयमा चाहिँ के भन्नु?
यो विषयमा पछिल्लो समय हिन्दू धर्मका क्रियाकलापहरू एकदमै अगाडि आइरहेको छ र मैले अस्ति मात्र एउटा न्युज सुनेको थिएँ। अब पाठ्यक्रम विकास केन्द्रले पनि कक्षा 1 देखि नै संस्कृत विषयलाई चाहिँ अगाडि ल्याएको छ रे भन्ने सुनेको छु र अन्तरिक्षहरूमा पनि त्यो अरू भाषाको चाहिँ त्यो भाइब्रेसन भएर संस्कृत भाषाको भएन, संस्कृत भाषा युज हुँदैछ, संस्कृत भाषामा कम्प्युटर पनि बन्दैछ रे भन्ने सम्मको मैले न्युजहरू सुनेको थिएँ। अब कतिको सत्य हो होइन, त्यस कारणले गर्दा पछिल्लो समय हिन्दू धर्ममा चाहिँ आस्तिकहरू बढ्ने क्रम चाहिँ एकदमै जारी छ। हामीले देख्न सक्छौँ अहिले पनि हिन्दू धर्मको प्रभावले कुनै पनि हिन्दूका आश्रमहरूमा, हिन्दूको मठ मन्दिरमा चाहिँ एकदम भयावह स्थिति कोरोनाले ल्याएको पनि त हामीले देखिरहेको छैनौँ नि त। हिन्दू धर्म आफैमा महान हो, सबैले मान्नुहुन्छ र सबै धर्महरू आफ्नै ठाउँमा महान हुन्। यो धर्मको विषयमा चाहिँ धेरै कुराहरू चाहिँ नगरौँ भन्न चाहेँ।
जस्तो कि अब धर्मको विषयमा त सबै इसाई धर्म आफ्नो ठाउँमा ठिक छ, मान्नेहरूले इसाई धर्म मानेका पनि धेरै प्रगति गरेका छन्, हिन्दू धर्म मानेका पनि धेरै प्रगति छन्, हाम्रो मुस्लिम भाइहरू जो हुनुहुन्छ उहाँहरू पनि धेरै प्रगति गर्नुभएको छ, धर्म आफ्नो ठाउँमा ठिक छ। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि कसैले पनि धर्मको विरुद्धमा लिएर कमेन्ट चाहिँ नगर्नु होला, हामीले सबै धर्मलाई उत्तिकै सम्मान गर्छौँ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँ एकमात्र यस्तो ज्योतिषी जस्तो लाग्छ जसले राजाको विषयमा बोल्दाखेरि राजा चाहिँ आउँदै आउनन् भनेर ठोका गर्नुहुन्छ, पहिला पनि गर्नुभएको थियो। तपाईँले अब के भन्न चाहन्छु, अब पनि राजा आउने योग देख्नुहुन्छ कि भर्खरै 2 करोड सहयोग गरेका छन् कोरोना कोषमा पनि, तपाईँले के लाग्छ राजा साँच्चीकै आउलान्?
तपाईँले प्रगतिको कुरा निकाल्नुभयो, धर्म, यो चाहिँ धर्महरू आफ्नै ठाउँमा ठिक छन्। मैले भनिरहेको छु, मसँग भविष्यवाणी गर्न जति पनि आउनुहुन्छ तपाईँहरू भाग्यमा भन्दा कर्ममा विश्वास गर्नुहोस्। हामीले तपाईँलाई आगामी दिनमा चाहिँ यस्तो हुँदैछ है भनेर एउटा मार्गनिर्देशक मात्र दिने, हामी चाहिँ एउटा मार्गनिर्देशक हो। तपाईँले चाहिँ मेरो भाग्य छ भनेर बसेर चाहिँ केही पनि हुँदैन। त्यस कारणले गर्दा आफ्नो कर्ममा जोड दिएपछि कर्मको फल अवश्य नै मिठो हुन्छ भन्न चाहेँ। र यसभन्दा अगाडि मङ्सिर 1मा राजा आउने भन्ने चाहिँ एकदमै भाइरल, एकदमै चर्चामा आइरहेको विषय थियो। विभिन्न माताहरू, विभिन्न ज्योतिषहरू बोलिरहनु भएको थियो र मैले ठोकुवा गरेको थिएँ राजा आउने सम्भावना छैन भनेर। र अहिले पनि तत्काललाई चाहिँ मैले राजा आउने सम्भावना चाहिँ देखिरहेको छैन।
जस्तो कि अब धेरैले भने 2076 सालमा पनि ज्योतिषहरूका इन्टरभ्यूहरू भाइरल भए, 2077 सालको सुरुमै राजाले अस्तित्व जमाउनेछन्, राजा आउनेछन् भनेर धेरै ज्योतिषहरूले भने, तर सबै कसैको पनि मिलेन, तपाईँको मात्र एकजनाको मिलेको छ जो राजा विरुद्ध अथवा राजा आउँदैनन् भनेर बोल्नु भएको छ। अब तपाईँलाई के लाग्छ, राजा आउने समय चाहिँ कहिले जस्तो लाग्छ कि आउँदै आउँदैनन्?
मैले चाहिँ राजाको विरुद्धमा चाहिँ बोले होइन, मैले चाहिँ देखेको कुराहरू मात्र मिडियामा चाहिँ प्रस्तुत गरेको हो। र राजा पनि आफ्नो ठाउँमा ठिक छन्, सबै आफ्नो ठाउँमा ठिक छन्, पछिल्लो समय सहयोग पनि गरिरहेको छन्। जसरी सरकार आफ्नै खिचातानीमा छ, राजाहरूले सहयोग गरिराख्नु भएको छ, यो पनि एकदम सराहनीय छ। उहाँलाई पनि उच्च सम्मान प्रकट गर्न चाहन्छु र मैले। र अहिले तत्काल चाहिँ राजा फर्किन सक्ने अहिले तत्कालको योग चाहिँ मैले देखिरहेको छैन र पछिल्लो समयको चाहिँ अझै म अध्ययन गरेको छैन। पछि फेरि कुनै अन्तर्वार्तामा चाहिँ त्यसबारे मैले बताउने छु। र अर्को कुरा मलाई चाहिँ एउटा कुरा चित्त बुझिरहेको छैन, पछिल्लो समय माताहरू ज्योतिषहरू एकदमै भाइरल हुनुहुन्छ र मैले एउटा इन्टरभ्यूमा नाम चाहिँ खुलाउन चाहिनँ, उहाँले चाहिँ म ज्योतिष क्षेत्रको राजा हुँ भनेर चाहिँ केही कुराहरू प्रस्तुत गर्नुभएको रहेछ। त्यस कारणले गर्दा यो ज्योतिष क्षेत्र भन्ने चाहिँ धेरै वर्ष पहिला हाम्रा सन्त महर्षि ऋषि गुरुहरूले एकदम कठोर तपस्या मार्फत लिएको ज्ञान हो। यसलाई कसैले पनि हावाको रूपमा चाहिँ लिनु हुँदैन, कसैले पनि हावाको रूपमा लिनु हुँदैन। पढेर गणितीय हिसाब मार्फत भविष्यफल बताउन सक्नेलाई ज्योतिषी भनिन्छ। ज्योतिष भन्ने त शास्त्र हो, ज्योतिष पढेको व्यक्तिलाई चाहिँ ज्योतिषी भनिन्छ। र हामी एउटा अलौकिक शक्ति धारण गरेको व्यक्ति हो। हामी चाहिँ अलौकिक शक्ति मार्फत हाम्रो साधना मार्फत बोलिरहेका हुन्छौँ र कसैले पनि म ज्योतिष क्षेत्रको राजा हुँ भनेर चाहिँ अन्तर्वार्तामा खुलेआम बोल्न चाहिँ त्यति उचित चाहिँ लागेन है मलाई।
त्यस्तो नभनिदिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर, मलाई चाहिँ त्यस्तो लाग्यो, किनकि हाम्रो ज्योतिष परिषद छ, विश्व ज्योतिष महासङ्घ छ, यहाँहरूमा एकदम अग्रज गुरुहरू हुनुहुन्छ। उहाँहरूले पनि त इन्टरभ्यू त हेर्नुहुन्छ होला, तर उहाँहरूको चित्त दुख्छ होला नि त। उहाँहरू जस्तो वर्षौँदेखि ज्योतिष क्षेत्रमा खटिनु भएको छ, कठोर तपस्या गर्नुभएको छ, कठोर ज्ञान आर्जन गर्नुभएको छ, त्यही ज्ञान लिनको लागि नै आफ्नो जिन्दगी खर्चिनु भयो भने भर्खर निस्किँदै पलाउँदै गरेका पालुवाहरूले चाहिँ म ज्योतिष क्षेत्रको राजा हुँ भनेर चाहिँ मिडियामा नभन्दा नै राम्रो होला भन्न चाहेँ।
जस्तो कि हामीले राजाको विषयमा कुरा गऱ्यौँ, राजा ज्ञानेन्द्रजी हुनुहुन्छ, उहाँले हामीले पनि उचित सम्मान गर्छौँ, उहाँले कोरोना कोषमा सहयोग गर्नुभएको छ, उहाँको अस्तित्व त छँदैछ, उहाँलाई उचित सम्मान पनि छ उहाँले, तर राजा चाहिँ नआउने भन्ने तपाईँ एकमात्र ज्योतिषी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको यो भविष्यवाणी पनि अहिलेसम्म मिलेकै छ, किनकि अरूले धेरैले ठोकुवा गर्छन्, सायद भाइरल हुनको लागि होला, सायद राजासँग चिनजान भएर होला, राजा यो सालमा आउने यो सालमा आउने भनेर धेरै ठोकुवा गरे, तर कसैको पनि मिलेको छैन। अहिलेसम्म तपाईँकै मिलेको छ राजाको विषयमा गरेको भविष्यवाणी चाहिँ। जस्तो कि अब पछिल्लो समयमा राजाकै एउटा कुरा गरौँ, जो हामीले अरूको व्यक्तिगत जीवनमा त किन उ गर्ने हो, त्यही पनि पारस शाहले जो पछिल्लो हरकत गरिरहेको अवस्थाको तपाईँलाई कतिको जानकारी छ? पछिल्लो जो पार्टी गर्ने एउटा राजाको हिसाबले गर्नुपर्ने कार्य त होइन होला सायद।
सायद म त्यो विषयमा चाहिँ त्यति अपडेट छैन है। अहिले तत्काललाई चाहिँ राजा आउने योग देखिरहेको छैन र केही महिनापछिको कुराहरू चाहिँ मैले अध्ययन गरेको छैन र केही महिनापछिको अन्तर्वार्तामा चाहिँ म त्यसबारे खोज गरेर अवश्य नै बताउने छु र त्यो पारसको बारेमा चाहिँ म अपडेट छैन। केही समयपछिको इन्टरभ्यूमा चाहिँ म त्यसबारे खोज अनुसन्धान गरेर चाहिँ बोल्नेछु।
जस्तो कि अब तपाईँले कुरा गर्नुभयो, अब चाहिँ हामी अन्त्य अन्तिमतिर छौँ, तैपनि अब सुरुमा एउटा चाहिँ सबैको अहिले सान हुनुहुन्छ, सम्मान गर्नुहुन्छ हामी सबैले, पत्रकारले मान्ने रवि लामिछानेजी हुनुहुन्छ, उहाँको विषयमा तपाईँले अब देखेको केही भविष्य चाहिँ के जस्तो लाग्छ उहाँको विषयमा?
उहाँले चाहिँ गरिरहेकै पेसाबाट नै देशको राजनीतिकदेखि लिएर विभिन्न क्षेत्रहरूमा चाहिँ आमूल परिवर्तन गर्न सक्ने खालको सम्भावना देखिन्छ र उहाँलाई केही अझै पनि कठिन परिस्थितिहरू आउन सक्ने खालको सम्भावना देखिन्छ। त्यस कारणले गर्दा उहाँलाई पनि सचेत भएर अघि बढ्न चाहिँ आग्रह गर्न चाहेँ।
जस्तो कि अब सबैले भन्नुहुन्छ अहिले जो जो धेरै तनावमा हुनुहुन्छ नेपालको राजनीति देखेर, उहाँले भन्नुहुन्छ रविलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर, तपाईँले चाहिँ के लाग्छ, बनाउँदा ठिक होला?
त्यो उहाँ पनि आफ्नै ठाउँमा ठिक हुनुहुन्छ होला, तर अहिले तत्काललाई चाहिँ रवि लामिछाने नै प्रधानमन्त्री हुन्छन् भनेर चाहिँ म ठोकुवा गर्न चाहिँ सक्दिनँ।
भन्नाले तपाईँको जनताहरूले भनेको कुरा चाहिँ हुन्छ भन्न चाहिँ सक्नुहुन्न।
अहिले तत्काललाई चाहिँ त्यस्तो योग देखिँदैन, पछिको कुरा चाहिँ अब पछि नै गरौँला।
र अब अन्तिममा चाहिँ अब चाहिँ नेपालमा के हुन्छ, अबको सालमा चाहिँ यो 2077 सालमा र अब आउँदा दिनहरूमा नेपालमा चाहिँ के हुन्छ तपाईँको विचार? तपाईँले देखेअनुसार ज्योतिष विद्यालय, तपाईँको ज्योतिष विद्यालय देखेअनुसार के हुन्छ?
अब यही हो, 77 सालको पूर्वार्धमा चाहिँ एकदमै उत्पात हुन सक्ने खालको मूल्य वृद्धिदेखि लिएर राजनीतिक उथलपुथल यो छ नै, सबैले देखिराख्नु भएकै छ नि। मध्यभागतर्फ चाहिँ केही आगोलागीको घटनाहरू र केही दुर्घटनाको घटनाहरू हुन सक्ने खालको सम्भावना देखिन्छ भने केही राजनीतिमा चाहिँ युवा शक्तिहरू होमिन सक्ने खालको सम्भावना देखिएको छ। अन्तिमतर्फ चाहिँ केही महामारीहरूले फेरि पनि केही अलि हल्ला ल्याउन सक्ने खालको, आंशिक क्षति गर्न सक्ने खालको सम्भावना देखिन्छ भने समग्र रूपमा चाहिँ यसभन्दा अघिल्ला सालहरूभन्दा चाहिँ 70 देखि 75% सम्म चाहिँ यो साल एकदमै राम्रो छ। एकदम दुग्ध उत्पादनहरू राम्रो हुन सक्ने खालको सम्भावना छ। खेतीपातीतर्फ चाहिँ युवाहरू आकर्षण बन्न सक्ने खालको सम्भावना पनि देखिन्छ यो सालमा।
जस्तो भन्नाले महामारीले गर्दाखेरि अब खेतीपातीमा मानिसहरू आउन सक्ने सम्भावना धेरै देख्नुहुन्छ।
महामारीले नै भनौँ, अब के भनौँ, तर यो सालमा चाहिँ खेतीपाती दुग्ध उत्पादनहरूमा चाहिँ एकदम राम्रो हुन सक्ने खालको योग देखिन्छ।
भनेपछि अब तपाईँले देखेअनुसार यो सफल पनि होस्, कृषिमा लागेको सबैभन्दा राम्रो कुरा हुनेछ। बाहिर गएका युवाहरू जो अहिले मर्कामा पर्नु भएको छ उहाँले आफ्नै देशमा बसेर केही गर्न सक्नुभयो भने सबैभन्दा राम्रो हुनेछ। अन्तिममा हेरेर बस्नुहुने दर्शकहरू र तपाईँलाई पहिलाको भिडियो हेर्नु भएको होला, त्यहाँ नेगेटिभ कमेन्ट गर्ने दर्शकहरू साथै तपाईँका पोजिटिभ कमेन्ट गरेर तपाईँलाई समर्थन गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण सर्वप्रथम त मलाई मिडियामा ल्याउन साथ सहयोग गर्नुहुने यहाँ तपाईँ लगायत सम्पूर्ण मिडियाकर्मी दाजुहरूलाई चाहिँ हार्दिक हार्दिक नमन प्रकट गर्न चाहेँ र जसरी माया ममता साथ सहयोग दिनुभयो उहाँहरूलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहेँ र मलाई अगाडि बढ्न प्रेरणा हौसला प्रदान गर्नुहुने अग्रज गुरुहरूलाई पनि उच्च सम्मान र जसरी मेरो नेगेटिभ कमेन्ट गर्नुभयो उहाँहरूलाई पनि म उच्च सम्मान नै प्रकट गर्न चाहेँ, किनकि तपाईँहरूले जुन कुरामा मलाई आलोचना गर्नुभयो मेरा गल्तीहरू केही त्रुटिहरूमा र मलाई चाहिँ त्यो तपाईँको आलोचनालाई आत्मसात गर्दै त्यो कुराहरू चाहिँ सुधार्नको लागि एकदमै मौका मिल्यो। त्यही भएर म आलोचकहरूलाई चाहिँ विशेष सम्मान व्यक्त गर्न चाहेँ।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
अनि अन्तिममा यो महामारीको सङ्कटको अवस्थामा मिडियाकर्मीहरू जसरी रात दिन नभनिकन ज्यानको बाजी लगाएर सत्य तथ्य समाचार सम्प्रेषण गर्न लाग्नुभएको छ, आफ्नो ज्यानको बाजी राखेर सुरक्षाकर्मीहरू दिनरात तल्लीन हुनुहुन्छ र विशेष गरी स्वास्थ्यकर्मीहरू आफ्नो ज्यानको बाजी राखेर बिरामी सङ्क्रमितहरूको उपचारमा रात दिन खटिनु भएको छ। विश्वभरका लगायत नेपालका सम्पूर्णलाई मेरो तर्फबाट उच्च उच्च सम्मान प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।